नमस्कार दर्शकवृन्द, हामीसँग नेकपा एमालेका नेता, सङ्घीय प्रतिनिधि सभा सांसद, पूर्व मन्त्री राजेन्द्र कुमार राई हुनुहुन्छ। अब राजेन्द्र कुमार राईको विषयमा तपाईँले पक्कै पनि उहाँहरूका भिडियो क्लिपहरू हेर्नु नै भएको होला। अहिले सबैभन्दा धेरै सभामुख डिपी अर्यालसँग नोकझोक हुने सांसदमा उहाँ पर्नुहुन्छ। भनेको विधि स्थापित गर्नु पर्यो भनेर उहाँले घरि रोस्टम नै कब्जा गरिदिनुहुन्छ, घरि अब आजकै कुरा गर्ने हो भने उहाँको अभिव्यक्ति पश्चात 15 मिनटका लागि संसदको बैठक स्थगित गरियो। तपाईँ सुन्नुहुन्न कि क्या हो भनेर उहाँले सभामुखलाई भन्नुभयो। सभामुखले तपाईँलाई म योभन्दा बढी बोल्न दिन्न भनेर भन्नुभयो।
म सभामुखलाई एउटा निवेदन गर्न पर्यो, तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य आफ्नो आफ्नो भनाइ मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस कारणले बस्नुहोस्।
तत्पश्चात रोकियो, तर बोल्दै गर्दा पनि ल अगाडि बढ्नुहोस् भन्दै गर्दा उहाँले अब यो तरिका हो भने तपाईँले 5 वर्ष चलाउन सक्नुहुन्न, तपाईँको खुट्टी देखेँ भनेर पनि भन्नुभयो। तत्पश्चात 15 मिनटका लागि स्थगित भयो।
सम्माननीय सभामुख महोदय, आज अचम्म भयो, सभामुख यस्तो गरिमय सदनमा आत्तिएर एउटा
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य।
सदस्यले कुरा राखिरहेको बेलामा जुन तपाईँ एउटा कुरो राखिरहेको बेला तपाईँले जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ, मैले खुट्टी हेरिसकेँ, किन हेरेँ भने नि तपाईँले कुरा सुन्नु परेन, के कुरा भन्दै हुन्छ भने कुरा सुन्नु पर्यो कि परेन?
विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
नसुनिकन तपाईँले चाहिँ एकैचोटि भन्न मिल्छ?
मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।
दर्शकवृन्द, यति भनिसकेपछि अब बाँकी भूमिका बाँध्नु परेन, उहाँसँग कुरा गर्छु। मान्यज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार।
अब यो संसद बैठक स्थगित गर्ने ठेक्का नै तपाईँलाई परे जस्तो देखियो क्या? जहिले ठ्याक्क सभामुखसँग परिहाल्ने नोकझोक अनि बैठक स्थगित। तपाईँ फेरि जिद्दी स्वभावको हुनुहुँदो रहेछ, छाड्दैन छाड्ने, अडेपछि अड्यो अड्यो।
पहिलो कुरो चाहिँ संसद एउटा गरिमामय जनताको जल्दा बल्दा समस्या उठाउने ठाउँ हो, त्यो सरकारले चाहिँ त्यसको जवाफ दिने ठाउँ हो। त्यो भइरहेको बेलामा मैले सधैँ चाहिँ सदन स्थगित गरौँ भन्ने मेरो मान्यता होइन। मैले यति मात्रै भनेको विधिमा चलाउँ, विधिलाई टेकेर जाउँ, विधिलाई स्थापित गर्नुपर्छ भन्ने मान्यताका साथ म अगाडि बढिरहेको छु। र त्यसै सन्दर्भमा त्यो विधिलाई स्थापित गर्ने कुरामा कहिले कहिले चाहिँ सदन पनि स्थगित भएको छ।
तपाईँको अभिव्यक्ति पश्चात कति यो तेस्रो पटक हो, चौथो पटक गनेरै बस्नु भएको छ।
यो चौथो पटक हो, चौथो पटक हो।
अब सभामुखलाई तपाईँ कान सुन्नुहुन्न कि क्या हो भन्नुभयो, उहाँले कान सुन्नुभएको रहेछ, तपाईँले बोलेको त सुन्नुभयो, तपाईँलाई म बोल्न दिन्न, मर्यादित भएन तपाईँको अभिव्यक्ति, अमर्यादित भयो भनेर भन्नुभयो, संसदीय मर्यादा कायम राख्नुहोस् भन्नुभयो, तपाईँले पनि भर्खरै संसदको मर्यादा कायम राख्नुपर्छ भनेर भन्नुभयो। फेरि उहाँकै दलको एकजना सांसद बोल्नुभयो नियमापत्ति भन्दै तपाईँको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्यो भनेर, त्यो पनि सुन्नुभयो। तपाईँलाई के सभामुख सुन्नुहुन्न भन्नेमा सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्नेमा केही शङ्का थियो र?
होइन, मैले यस्तो भन्न खोजेको थिएँ, अहिले चाहिँ हरेक सदनभन्दा पहिला चाहिँ प्रतिपक्षीहरूले आफ्नो भावना राख्ने होइन, आफ्नो पार्टीको तर्फ दृष्टिकोण राख्ने चलन छ। चलन यस कारण चलन भयो, त्यो चाहिँ सभामुखको कारण सभामुखले प्रधानमन्त्रीलाई रुलिङ गर्नु नसकेको, रुलिङ गर्नु होइन, त्यो नसकेको कारणबाट हामीले बारम्बार भनेका छौँ। आज 1 महिना 5 दिन भयो, प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति चाहिँ सुधार्नुपर्छ, सच्याउनुपर्छ भन्ने मान्यतामै हाम्रो आन्दोलन जारी छ। त्यो आन्दोलन जारी भइरहेको बेलामा मैले बोल्न खोजेको थिएँ, मैले बोलिरहेको थिएँ, मैले यति मात्रै भन्न खोजेको हो, सभामुखलाई सम्बोधन गरेर यत्रो दिन आन्दोलन भइसक्यो, तपाईँ चाहिँ कान सुन्न कि क्या हो, जनताले भनिरहेको छन् भन्ने साथ उहाँले काटिदिनु भयो।
मलाई के लाग्थ्यो भने सबै कुरो उहाँले सुन्न पर्थ्यो, उहाँले धैर्य गर्नु भएन। धैर्य नगरेको कारणबाट उहाँ अलिक आक्रमण ढङ्गले प्रस्तुत हुनुभयो। त्यसको जवाफ मैले पनि दिन खोजेँ, त्यति हो कुरो।
त फेरि पछाडि भन्नुभयो तपाईँ 5 वर्ष टिक्नुहुन्न भनेर, तपाईँ खुट्टी देखिसकेँ भन्नुभयो। तपाईँलाई किन त्यस्तो शङ्का लाग्यो कि उहाँ 2/3 बहुमतको सरकारले बनाएको सभामुख हो, उहाँ झन्डै 2/3 भनौँ, 2 सिट कम भएको सरकारले बनाएको। अब 5 वर्ष जानेमा एउटै दलको बहुमत हो, फेरि यो नेकपा कालको जस्तो तपाईँहरूको त्यस्तो पनि होइन भनेपछि तपाईँलाई शङ्का किन भयो?
अब पहिलो कुरो चाहिँ मेरो सभामुखप्रति सम्मान छ, आदरै छ होइन। जनताले चुनिरहेको प्रतिनिधि, जनताबाट त्यो ठाउँमा आएको होइन, उहाँहरूको मेजोरिटी छ, यसमा दुविधै भएन। मलाई के लाग्यो भने जुन उहाँले सभामुख भनेको यस्तो चिज हो, धैर्य गर्नु पऱ्यो, सदस्यहरूको कुरा सुन्नु पऱ्यो, उहाँले कुन सेन्समा बोल्न खोज्नु भएको होइन, उहाँले के चाहिँ अभिव्यक्ति दिइराख्नु भएको छ भन्ने कुराकानी त उहाँले नबुझिकन एकैचोटि जुन माइक काट्नुभयो, काटेपछि त्यसको मैले बदला स्वरूप मैले भनेको त।
तपाईँ नै आवेशमा आउनुभयो।
म आवेशमा आउँदैन, हामी यस्तै होइन, आवेशमा होइन, हामी जनजाति हो होइन, हाम्रो शैली, हाम्रो खुवाइपिई, लज, संस्कृति यस्तै हो, आक्रमणै हुन्छ,
तपाईँ त अनुभवी सांसद हो, तपाईँ किन आवेशमा आउनुभयो भन्ने कुरो हो। आक्रामकै हुन्छ। तपाईँलाई आफ्नो विषयमा अलिकति जानकारी छ छैन? जस्तो कि जसरी तपाईँले रोस्टम कब्जा गर्नुभएको छ त्यसको त निकै मिमहरू निकै ट्रोलहरू भइरहेको छ नि, अगाडि बढ्नुहोस् मान्यज्यू भनेको छ, उताबाट म सक्दिनँ असम्भव सभामुखज्यू भनेको त्यो अनेक ठाउँमा प्रयोग भएको छ, त्यो
प्रयोग भएको छ, मैले हेरेको छु भाइ, हेरेको छु।
हेर्नुभएको छ, कस्तो लाग्छ त्यो देख्दा?
होइन, मैले जुन रोस्टममा नि होइन, जस्तै नि जुन रोस्टममा उभिएर मैले त्यो भनेँ नि, त्यो भन्नु आवश्यक थियो।
कतै भिरको बाटोमा देखाएको छ, कतै अन्त देखाएको छ होइन।
त्यो भने थितिलाई विधिलाई चाहिँ एउटा राम्रो ढङ्गले सभामुखलाई नै सहयोग होस् भन्ने मैले त्यो भनेको। त्यस बेला
नै मैले भनेको त्यो त्यसका धेरै व्यङ्ग्यहरू बनेका छन् क्या,
त्यसमा मलाई ठिकै लागेको छ, त्यसमा मलाई दुःख लागेको छैन, ठिक लागेको छ।
आफ्नै कुराहरू सुनेर आफ्नै आवाज सुनेर हाँस्नु भएको छ छैन भन्ने हो क्या, खास यो रमाइलो प्रश्न हो क्या। ए यहाँ पनि प्रयोग हुँदो रहेछ यार भन्ने हुन्छ नि।
कहिले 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 यी कुराले मेरो चित्त बुझेको छ,
ए चित्त बुझिएको छ, यहाँ नि प्रयोग हुँदो रहेछ।
चित्त
एउटा मैले हेरिरहेको थिएँ, तपाईँको एउटाले बाइक लिएर गएको छ, अगाडि हिलो बाटो छ, जान सक्ने ठाउँ छैन, अनि टक्क तपाईँहरूको अडियो चलाएको छ, मान्य सदस्य बढ्नुहोस् अगाडि भने अगाडि असम्भव जानै सकिँदैन भने तपाईँको अडियो छ होइन। त्यो हेर्नु भएको रहेनछ, हेर्नु भएको छ।
हेरेको छु त्यो मैले सबै हेरेँ।
मान्छे सभामुख माथि यति धेरै प्रश्न उठाउँदै गर्दाखेरि त्यो त पद हो, फेरि व्यक्ति होइन, दल होइन, होइन। आज डिपी अर्याल हुनुहुन्छ, रासोपाबाट जितेर आउनु भएको, अहिले त अब दलको प्रतिनिधिको रूपमा मानिँदैन, सभामुखहरूलाई चाहिँ स्वतन्त्र नै मानिन्छ, त्यही भएर दलको सदस्यता परित्याग गर्नुपर्ने त्यो प्रचलन छ र पनि दलको छायाबाट सभामुखहरू मुक्त नभएको देख्न सकिन्छ। चाहे देवराज घिमिरेका कुरा गरौँ, चाहे तपाईँको त्योभन्दा अघिल्ला अग्नि सापकोटाको कुरा गरौँ, चाहे अन्य सभामुखहरूको पनि त्यो देखिएको छ। कतिपय सभामुखहरूले सत्ता पक्षभन्दा प्रतिपक्षलाई बढी मान्यता दिएको भन्ने कुरा पनि छ। दमननाथ ढुङ्गानाको उदाहरण अलि बढी दिने गरिन्छ, सत्ता पक्षलाई नै उहाँहरूले दमन गर्नुहुन्थ्यो, प्रतिपक्षको चाहिँ नै उहाँ मनपसन्द हुनुहुन्थ्यो भनेर कुरा पनि हुने गर्छ। तर जुन दलको छायाबाट मुक्त हुन नसक्नु सभामुखहरूको कमजोरी होला, तर उहाँहरूप्रति लगातार यो किसिमले होच्याइयो भन्ने बुझाइ छ नि, त्यसले चाहिँ नि संसदकै मानमर्दन हुन्छ भन्ने चाहिँ तपाईँहरूलाई लाग्छ लाग्दैन?
होइन, हामीले त के चाहेको छ नि, हाम्रो जुन संसद छ नि यसलाई व्यवस्थित गरौँ, मर्यादित गरौँ, सबैजना शिष्ट ढङ्गले बोलौँ भन्ने हाम्रो यो धारणै हो। यसमा दुविधै छैन, दुविधै छैन। यसलाई झन् हिजोभन्दा कसरी परिचित गर्ने, हिजोभन्दा कसरी चाहिँ परिमार्जित गरेर अगाडि बढाउने भन्ने हाम्रो मान्यता हो। यही मान्यतालाई बोकेर हामी अगाडि बढिरहेछौँ अहिले।
यतिखेर के हुनु पर्थ्यो भनेको कसरी चलाउनु पर्थ्यो सभा सञ्चालन कसरी गर्नु पर्थ्यो सभामुखले?
मेरो यसमा धेरै टिप्पणी छैन कि यति मात्रै भन्न चाहन्छु, सभामुखले रुलिङ गरेर प्रधानमन्त्री डाक्नु पऱ्यो नि त।
प्रधानमन्त्री आउनै पर्यो।
किन तपाईँ हेर्नु यसो हो क्या, हामीले बनाएको नियमावली हो। नियमावलीले के भन्छ भने 7-7 दिनमा आएर प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनेको छ नि त। त्यो उहाँले
महिनामा एकचोटि प्रश्नोत्तर 7 गतेभित्र भन्ने छ, पहिलो हप्ता भन्ने कुरो,
सुन 7 गते पहिलो हप्ताभित्र छ नि होइन, त्यो भएको हुँदाखेरि के देखिन्छ महिना
अथवा उपस्थित हुन नसक्ने अवस्था भयो भने सभामुखसँग सल्लाह गरेर अर्को दिन सार्न सकिने भन्ने छ।
सार्न सकिन्छ भन्ने छ नि।
त्यो नियमावलीको कुरो भयो।
त्यो नियमावली कुरो त्यसलाई चाहिँ उहाँले टेकेर जानुपर्छ भन्ने मान्यता त्यो त गर्न सक्नु भएन उहाँहरूले। त्यो त कसको कमजोरी, सभामुखको कमजोरी हेरेर रुलिङ गर्नु पऱ्यो नि त।
कतिपय सांसदहरूले, कङ्ग्रेसकै संसदीय दलको नेताले पनि बेला बेला भनिराख्नुहुन्छ, अब हामी प्रधानमन्त्रीलाई यहाँ खोज्दैनौँ, त्यो उहाँ आउनु पनि हुन्न, हामीले चाहिँ खोज्दा नै खोज्दैनौँ। कतिपयले के पनि भन्छन् भने प्रधानमन्त्रीलाई हामीले संसदमा बोलाउन खोज्यौँ भने फेरि कहाँ चिप्लिनुहुन्छ थाहा छैन, त्यही भएर ठिकै छ, नआएकै ठिक छ भनेर नि भनिरहेको अवस्था छ।
होइन, त्यो गलत हो भने किन गलत हो भने नि, प्रधानमन्त्री देशको अभिभावक होइन, अनि अभिभावक भएको कारणबाट मुलुकलाई कसरी लाने, मुलुकलाई कसरी हाँकेर जाने भन्ने उसको दायित्व, उसको जिम्मेवारीको कुरो हो नि त, जिम्मेवारीको कुरो हो नि त। त्यो कुरा पुरा नगरेर बाहिर बाहिर हिँड्नु अनि उहाँलाई जनताले दिएको अभिभारा पुरा गर्न छोडे त्यो उहाँको कमजोरी हो। त्यसमा हामी प्रतिपक्षले राम्रो ढङ्गको भूमिका निर्वाह गरेर उहाँलाई सदनमा ल्याउने, सदनप्रति जवाबदेही बनाउने हाम्रो दायित्व पनि हो।
सभामुखले रुलिङ गर्नुभयो, प्रधानमन्त्रीले मान्नु भएन भने त संसदको झन् अपमान हुन्छ। तपाईँले चाहिँ सभामुखलाई चाहिँ बाध्य पार्न खोजे जस्तो देखियो कि अपमानित हुन।
त्यस्तो होइन, मैले चाहिँ सौहार्द वातावरणमै प्रधानमन्त्रीलाई ल्याउँ, जवाफ दिन लाउँ, कस्तो कस्तो समस्या त हामीले हल गरेछौँ नि, एउटा सानो समस्यालाई हल गर्नुपर्छ भन्ने मान्यता राखेर मैले कुरा उठाउँदै गरेको हो। त्यो कुरा अब पनि जारी रहन्छ।
रुलिङ भयो भने आउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई प्रधानमन्त्री?
अनि जनताप्रति जवाफदेही अनि सभामुख हुने त्यो नियमावली त्यसो भए त हामीले बनाएको अर्थै रहेन नि त, अर्थ रहेन नि।
मान्छे एउटा कुरा, प्रधानमन्त्रीको त्यो अभिव्यक्ति विशेष गरेर म प्रधानमन्त्री भइसकेपछि थाहा पाएँ, यो कुरा थाहा पाउँदा म अचम्मित भएँ, तपाईँहरू पनि अचम्मित हुनुहोला कि भारतले मात्रै नेपालको सीमा मिचेको छैन, हामीले पनि भारतको जमिन मिचेका छौँ भन्ने कुरा। त्यो अभिव्यक्ति संसदको रेकर्डबाट हटेको छैन, छ त्यो अहिले पनि। त तपाईँको अभिव्यक्ति त अहिले नै जुन कुरा बोल्नुभयो, अहिले जुन नोकझोक भयो तपाईँको सभामुखसँग, त्यो त संसदको रेकर्डबाट हट्यो। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? ठिकै भयो भन्ने लागेको छ? सभामुखको मानमर्दन हुन सक्थ्यो, त्यो हट्यो ठिकै छ भन्ने लागेको थियो कि होइन हट्नु हुँदैन थियो भन्ने लागिरहेको थियो कि?
पहिलो कुरो चाहिँ जनता सार्वभौम हो, सार्वभौम जनताबाट चुनिएर आएका मान्छे हुन्। अब ती मान्छेले राखेको कुरो ठिकै थियो नि, ठिकै हटाउनु पर्ने किन जरुरी थियो र? जसरी उहाँले हटाउनु भयो त्यो बेठिक गर्नुभयो।
ए, त्यसमा तपाईँको चाहिने फरक मत अथवा आपत्ति अथवा विरोध नै हो?
फरकमा छ, विरोध छ।
धन्न त्यसका लागि चाहिँ उठ्नु भएन तपाईँ विरोध जनाउन।
समय परिस्थितिले उठ्नुपर्छ, कुनै दिन समय आउँछ होला उठ्ने दिन, उठ्नुहुन्छ होला।
ए, फेरि त्यसका लागि नै उठ्नुहुन्छ? किन हटाएको मेरो भनेर? रोस्टममा उभिनुहुन्छ कि तलैबाट हो फेरि?
रोस्टरमा उभिने चान्स हुन्न होला, तल पनि उभिन सक्छु, मौका पनि रोस्टरमा उभिन सक्छु।
यो तपाईँ अनुभवी सांसद हो होइन, पटक पटक सांसद हुनुभएको छ। अहिलेको अनुभव के छ अहिलेको संसदको अनि पुरानोसँग तुलना त्यसपछि गरौँला।
तुलना किन पहिलाको धेरै राम्रो अनुभव थियो। कुनै पनि इस्युहरूमा व्यापक रूपमा छलफल हुन्थ्यो, कुनै पनि नमिलेको इस्युहरूमा होइन सभामुखले डाकेर दलहरूको शीर्षक नेताको बिचमा समाधान गरेर अगाडि बढिन्थ्यो नि, त्यो अहिले देखिन्न। अहिले के छ भने
भयो नि अस्ति रासोपा सभापतिले संयोजन गर्नुभयो, त्यो हिसाबले चाहिँ अहिले तपाईँहरू बिहानै भनेको संसद प्रारम्भ हुने बेला, बैठक प्रारम्भ हुने बेला तपाईँहरू कराउनुहुन्छ, आफ्ना कुरा राख्नुहुन्छ।
होइन यसो त्यो
आज पनि त्यही क्रममा तपाईँहरू कराउनु भयो।
त्यो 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 र यो भिन्न हो क्या। आज एक महिना 5 दिन भइसक्यो निकासा निस्केन नि त, यो त लामो समय हो नि त। फेरि लामो समय भन्ने कुनै ठुलो कुरो होइन। प्रधानमन्त्रीले आएर रोस्ट्रममा उभिएर यो कुरो यस्तो भन्दा त समस्या थिएन, त्यो हल भइहाल्थ्यो। अनि अर्को उहाँको रेकर्ड छ नि, त्यो रेकर्ड हटाउनु त सभामुखले चाहियो भने भइहाल्थ्यो। त्यसैले गर्दा सभामुख एउटा वान साइडेड राष्ट्रपतिले लाग्नु भएको देखिन्छ क्या त चाहिँ।
यो फेरि विगतमा पनि देखिन्थ्यो, प्रधानमन्त्री, संसदीय दलको नेता, पार्टी सभापतिले जे भन्यो त्यही अनुरूप सभामुखहरूका गतिविधिहरू हुन्थे। कम्तीमा यसमा त प्रधानमन्त्रीको सिधा सिधा हस्तक्षेप जस्तो चाहिँ देखिन्न यसो हेर्दाखेरि, यो गर र यो नगर भन्ने।
त्यो चाहिँ मलाई अनुभव भएन हौ। देवराज घिमिरे पनि झन्डै 3 वर्ष उहाँसँगै बसियो होइन।
हो,
केपी ओलीले कति निर्देशन दिएको होइन, उहाँ प्रधानमन्त्री हुँदाखेरि यसो गर उसो गर भने चाहिँ मलाई थाहा भएन। मलाई के लाग्छ भने हिजो देवराज घिमिरे सभामुख हुँदाखेरि अहिलेको भन्दा फ्लेक्जिबल हुन्थ्यो, अलिक व्यवहारिक हुन्थ्यो, कसरी मिलाएर लाने भन्ने अलिक चिन्ता पिर हुन्थ्यो। र अहिलेको सभामुखलाई चिन्ता पिर देखिन्न, उहाँ आक्रमण ढङ्गले प्रस्तुत हुनुहुन्छ होइन, त्यस्तो देखिन्छ।
दलको इसारामा चल्नुभयो भन्ने आरोप त योभन्दा अगाडिका, म एकजना पर्टिकुलर सभामुखको नाम लिन्न, किनभने धेरै सभामुखहरू हुनुहुन्छ, एकजना व्यक्तिलाई किन तोक्नु। दलको इसारामा चल्नुभयो भन्ने आरोप त हो नि योभन्दा पहिला पनि।
त्यसलाई ठुलो कुरो मैले स्वाभाविक लिन्छु। किन लिन्छु भने नि त्यही पार्टीको भएको हुनाले हो, तर काम त्यस्तो गर्नु भएन क्या। काम त एमालेको मान्छेहरूलाई जुन ढङ्गले उहाँले अरूको तुलनामा बोल्न धेरै दिने, अरूको तुलनामा चाहिँ प्रश्न गर्ने जुन छ नि त्यो त गर्नु भएन नि, उहाँले गर्नु भएन नि। सबलाई समदुरीमा राख्नुभयो, सबैलाई चाहिँ के भनेदेखि आफ्नो अभिव्यक्ति गर्न दिनुभयो होइन। जहाँ गाँठो पर्थ्यो त्यहाँ फुकाउने काम गर्नुहुन्थ्यो। त्यस्तो
तपाईँले फेरि पनि म उभिन सक्छु, फेरि पनि विरोध गर्न सक्छु, गर्छु नै भन्नुभयो। यो विषयमा आफ्नो रेकर्ड, संसदको रेकर्डबाट आफ्नो अभिव्यक्ति हटेको विषयमा म विरोध गर्छु भन्नुभयो। त्यो अवस्थामा तपाईँमाथि कारवाही भयो, निलम्बनमा पर्नुभयो भने के गर्नुहुन्छ? निलम्बित सांसदको रूपमा चाहिँ बस्नुपर्ने अवस्था आयो भने
त्यो हैसियत छैन, त्यो सक्नुहुँदैन उहाँले।
हैसियत त सभामुखले भन्ने बित्तिकै भइहाल्छ नि, 3 चोटि चेतावनी दिएर चौथो पटक सिधै बाहिर गर्न मिलिहाल्छ नि।
म विधिभन्दा म होइन, मभन्दा विधिभन्दा म बाहिर गएको छैन, विधिलाई समातेरै बोलेको छु नि त।
एकातिर विधि भन्नुहुन्छ, अर्कोतिर हैसियत छैन भन्नुहुन्छ। फेरि
कसको हो के हो कस्तो भन्नु,
नै एकातिर तपाईँ भन्नुहुन्छ म विधिभित्रै छु, अर्कोतर्फ भन्नुहुन्छ सभामुखको हैसियत छैन भन्नुहुन्छ।
कारबाही गर्ने हैसियत छैन, विधिमा भएको पनि उसको हैसियत हुन्न नि त। बेठिक काम गरे भए पो हैसियत हुन्छ त्यसको त। बेठिकै काम मैले गरेको छैन भने कसरी हुन्छ हैसियत?
खुट्टी देखिसके 5 वर्ष चल्दैन, तपाईँले चलाउन सक्नुहुन्न भनेर जुन भन्नुभयो, भनेको राजसभाको सरकार पनि चल्दैन भन्नुभयो कि त्यही सभामुख पद मात्रै?
होइन, म ज्योतिषी त होइन, अब हेर्दै जाउँ के हुन्छ।
अनुमानको कुरो तपाईँको होइन, त्यो त त्यत्तिकै त बोल्नु भएन नि। तपाईँ ज्योतिषी नभए त त्यो कुरो कसरी बोल्नुहुन्थ्यो? 5 वर्ष तपाईँबाट जाँदैन, चल्दैन भन्नुभयो नि।
त्यो मैले भनेको दुविधा छैन त्यसमा त। अब हेरौँ न के हुन्छ।
भनेको सभामुखबाट मात्रै चल्दैन कि सरकार पनि त्यही हो भन्नु खोजेँ तपाईँको बुझाइमा?
अब जुन ढङ्गले उहाँहरूले नयाँ सोच विचारको साथ एउटा पुरानो दलहरूलाई भाषिक निर्माण गर्ने, यिनीहरूले देश बिगाऱ्यो भन्नुहुन्थ्यो भन्ने थियो नि त। त्यो उहाँले त देश सपार्ने सचाउने काम गर्नुभयो, त्यो देखिन्न नि त। कहाँ सचाउने सपार्ने काम गर्ने गर्नुभयो?
थाहा छैन।
सुकुम्बासीहरू अब झुन्डेर मर्छ केही समयपछि, भात खान नपाएर, के अरे खाद्यान्न मौलिक अधिकारमा पर्ने होइन भात खाने कुरो, भात खान समेत नदिने सरकार कस्तो हुन्छ?
कास
यो सरकारले गर्ने त्यस्तो काम हो? मान्छे जिउँदै तडपाई तडपाई मार्दैछ, मार्न मिल्छ? कुन ठाउँमा त्यस्तो मार्ने कानुन छ? फेरि गोली हानेर हो होइन, कुटेर हो होइन, बकबकै मार्ने कुरा। दुनियाँमा योभन्दा लज्जाको विषय कहीँ हुन्छ? नयाँ सरकारले यस्तै गर्ने हो? यो ठिक छ कि बेठिक छ आम जनताले हेरिसके। जनतालाई हिजो भ्रम थियो, त्यो भ्रमबाट जनता मुक्त भइसक्यो 6 महिना 5 महिनामा।
सुकुम्बासीको समस्या फेरि केही दिन र केही छिनको समस्या होइन, विगत लामो समयदेखिको हो। फेरि त्यही भाष्य जुन अहिले 35 वर्षमा के भयो भन्ने कुरा छ। तपाईँहरूले यो 35 वर्षको अवधिमा गरिबहरू, सीमान्तकृतहरूको हक हितका निमित्त के गर्नुभयो? भूमिहीन सुकुम्बासीहरूलाई, दलितहरूलाई जमिन वितरण किन गर्नु भएन, भोट ब्याङ्क मात्र किन बनाउनु भयो भन्ने आरोप फेरि तपाईँहरूतर्फै तेर्सिन्छ, त्यो प्रश्न तपाईँहरूतर्फ तेर्सिन्छ। यो विषयमा तपाईँहरू आफै चाहिँ आत्मालोचित हुनुहुन्छ हुनुहुन्न? तपाईँ त मन्त्री पनि हुनुभयो, पटक पटक सांसद हुनुभयो।
यस्तो हो, हामीले कति गऱ्यौँ कति गरेन आफ्नो ठाउँमा छ, तर सुकुम्बासीको हामीले घर भत्काएनौँ नि, सुकुम्बासीलाई हामीले भोकै राखेनौँ नि, सुकुम्बासीलाई लाल पूर्जा दिने नदिने कति दियौँ कति दियौँ आफ्नो ठाउँमा छ। तर पढ्नु जानु खोज्दा खोज्दै विद्यार्थीहरूको कपी र कलम हामीले डोजरले पुर्याउन, सुकुम्बासीहरूले खानाको निम्ति खोजेर ल्याएको सामानहरू हामीले पुर्याउन नि, पुर्याउँदा यस्तो जनगणना अपराध गऱ्यो, त्यो नेपाली जनताबाट क्षमा पाउँदैन। तपाईँले देख्नु भने एकजना मान्छेले आकारमा ज्यान गयो, उसले आत्महत्या गर्यो। अब भोलि तपाईँ हेर्दै जानुहोस्, अहिले जुन ढङ्गले सुकुम्बासीले दुःख पाएको छ नि, थुप्रै मान्छेहरू मर्ने सम्भावना छ काठमाडौँ। त्यसको जिम्मा जवाबदेही को हुन्छ? सरकार हुनु परेन? खोइ त सरकारले ड्याङ्की ड्याङ काम गर्न पर्थ्यो, त्यो देखिन्न। मलाई के लाग्छ भने सरकारले बाँसुरी चाहिँ विशाल बजायो क्या, यतै गर्छु उतै गर्छु भनेको। तालमा जुन छ नि, उसको तालमा कर्मचारी तन्त्र चलेन, उसको तालले गर्दाखेरि जनताहरू बेखुसी भए, उसको तालले गर्दाखेरि सयौँ मान्छेहरू भोक भए पर्न पर्यो। स्थिति यस्तो हो नि त।
अब त्यो जुन कुरो तपाईँले भन्नुभयो कि सुकुम्बासीको समस्या हामीले त भत्काएनौँ, घर भत्काएनौँ, डोजर लाएनौँ भनेर भन्नुभयो, तपाईँहरूले त्यो समस्या समाधान गरेको भए, डोजर लाउनु पर्ने, घर भत्काउनु पर्ने पहिल्यै व्यवस्थित गरिदिएको भए त्यो अवस्थै आउँथेन नि अहिलेको सरकारका लागि भन्ने कुरो हो।
पहिलो कुरो के देखिन्छ भने हामीले थुप्रै मान्छेलाई धनी बजाइदिएका छौँ नि, केही मान्छेलाई बाँकी छ। सरकार लामो समय टिक्न सकेन, बहुमतको सरकार थिएन, अल्पमतको सरकार अरूसँग चाहिँ साझेदारी सहयोगमा सरकार बनाउँथ्यो।
यो त फेरि आफ्नै गति र आफ्नै मतीले हो। बहुमत के झन्डै दुई तिहाईको सरकार हुने नेकपा कालमा तपाईँहरूको
यहाँ सुन्न, त्यो पहिलाको घटनाक्रम त सकिसक्यो, त्यो कोर्स पुरा भयो, नयाँ कोर्समा जाँदाखेरि स्थिति त्यस्तो भयो। यसले गर्दाखेरि के देखिन्छ भने हामीले जुन ढङ्गले काम गरेका थियौँ त्यो सुव्यवस्थित राम्रो थियो र हामीले गति लिएका थियौँ। गति लिने कुरामा कतिपय जुन सोचे जस्तो भएन होला, त्यसलाई सच्याउने सुधार्ने हाम्रो इच्छा चाहना थियो। त्यो चाहनाभन्दा उहाँहरूले चाहिँ मेजोरिटीले चाहिँ हामी गर्छौँ भनेर आउनुभएको छ, उहाँहरूले गर्न पऱ्यो, उहाँहरूलाई सजिलो छ। हामीले धेरै काम गर्दैछौँ, त्यसलाई पुरा गर्नु भने आउटपुट ठ्याक्कै आउँछ।
ए भनेको टालटुल गरे पुग्छ, माथिबाट रङ रोगन गरे पुग्छ।
परिणाम होइन नि, होइन, धेरै काम हामीले गर्दैछौँ कि हामीले पिच हुने ठाउँमा ग्राभल गर्दैछौँ, अनि हामीले बाटो खोलिदिएका छौँ, स्कुल हामीले बनाइदिएका छौँ, स्वास्थ्य चौकी बनाएका छौँ, खेलकुद भवनहरू बनाएका छौँ, खेलकुद मैदानहरू बनाएका थुप्रै कामहरू हामीले गरेका छौँ त। अनि ठुल्ठुलो पर्यटक स्थलको कामहरू गरेका छौँ, त्यसमा उहाँहरूले अलिकति थप्नु भयो भने त परिणाम त झन् राम्रो आउँछ, त्यसमा श्रेय उहाँहरूले पाउने हो।
त जनताले यो कुरा किन स्वीकार गर्दैनन् अथवा अस्वीकृत गरे? यद्यपि तपाईँ त जितेर आउनुभयो, जनअनुमोदित हो तपाईँ पनि होइन, तर कम्तीमा 5 वर्षका लागि तपाईँहरू असान्दर्भिक हो भनेर एउटा कुनामा किन मिल्कायो होला भन्ने लाग्छ।
त्यसलाई हामीले अन्यथा लिनुहुन्न। मानिस भने नयाँ गति देख्न चाहन्छ, उसको स्पिड छ। किनभने एकजना मान्छेले दौरा सुरुवाल लगायो भने होइन कोट चाहन्छ, अनि एकजना मान्छेले पेन्ट सर्ट सुट चाहन्छ। यो बाटोमा हामी जाँदै थियौँ त। कतिपय कुरोमा फड्को मार्ने कुरामा होइन, फड्को क्रमिक रूपमा मार्नु त 2-3 स्टेप उहाँहरू अगाडि बढ्नुभयो। अब त्यो स्टेप बढेपछि अब काम कति हुन्छ भन्ने हेर्न पर्खिनु बाँकी छ। राम्रो काम भयो त अब 4-5वटा स्टेप पार गर्दा भयो, राम्रो काम गरेपछि तल झर्नु पऱ्यो नि त।
सुशासनको दिशामा चाहिँ हामी निर्मम भएर चाहिँ नि काम गर्छौँ भनेर भन्नुभएको छ होइन, र सेवा प्रवाहका हिसाबले केही एकदमै भिडभाड हुने कार्यालयहरूमा भिडभाड कम भएको छ प्रत्यक्ष महसुस हुने गरी। यो कुराहरूको मूल्याङ्कन चाहिँ तपाईँहरूले कसरी गर्नुभएको छ?
यो
सुशासन र सेवा प्रवाह।
तपाईँले भएन्डाको प्रश्न छ नि, उहाँहरूले पनि सुरुवात गर्नु खोज्नु भएको होइन। अब परिणाम आएपछि यसको बारेमा थाहा हुन्छ, परिणाम आएको छैन नि। सुशासनको बाद दुईजना दलित मऱ्यो हिरासतमा, कुटी कुटी माऱ्यो हेर्नुहोस्। त्यो मैले भनेको होइन, उनीहरूको एमपीले भनेको, तपाईँलाई थाहा छ, खगेन्द्र सुवालले भन्नुभएको,
उहाँको अभिव्यक्ति गलत हो भनेर सुरक्षा निकायले भनिसक्यो, त्यो होइन, त्यो अनुसार भएको छैन भनिसक्यो।
गर्नुभएको चिज हो। खै उहाँ अब उहाँ पनि जनाको प्रतिनिधि, उहाँकै पार्टीबाट उहाँले भन्नुभएको किन भएन होला।
केही राम्रो सकारात्मक के देख्नु भएको छ? यो 100 दिनको एक किसिमले समीक्षा पनि भइरहेको छ, सरकार आफैले पनि समीक्षा गरिरहेको छ र बाहिरबाट पनि समीक्षाहरू भइरहेको अवस्था छ। कसरी हेर्नु भएको छ यो 100 दिनको कामलाई, गतिविधिलाई?
100 दिनको गतिविधि हेर्दाखेरि मलाई के चाहिँ ठिकै लाग्यो भने संसदमा उहाँहरू होइन यङ उमेरका हुनुहुन्छ, कुराहरू राम्ररी राख्दै हुनुहुन्छ, अनि सरकारको विरुद्धमा जोड दमदार भाषण दिनु उहाँहरू चाहिँ यो चाहिँ राम्रो लाग्यो।
सरकारको विरुद्धमा रासोपाले भाषण दिएको छ, कसले दिएछ?
दिइसक्यो।
तपाईँलाई थाहै छैन, जगदीश खरेल लगत दिनु गर्नु भइहाल्यो।
जगदीश खरेलले दिनुभयो दोलखावाला, अमरेश सिंहले बोल्नुभयो त्योभन्दा पहिला। छिटपुट हो यो त,
समय लाग्छ, सबैजनाले बोल्नुहुन्छ, छलफल भइरहेछ, कुरा भइरहेछ हाम्रो पनि।
त्यो चाहिँ राम्रो लाग्यो। ए तपाईँहरूसँग सल्लाह हुँदैछ रासोपा सांसदहरूसँग? तपाईँहरूको
उहाँहरू भन्नु तपाईँहरू बोल्नुहोस्, यो सरकारले बेठी गरेर भनिसक्यो संसदहरूले।
भनेको भित्र त्यो किसिमको सल्लाह पनि चलिरहेको छ।
सल्लाह भन्दा नि उहाँहरू आक्रामक ढङ्गले प्रस्तुत गर्ने हो। अब परिस्थितिले साथ दिएछ भने दसैँपछि तपाईँ हेर्नुहोस् कस्तो हुन्छ,
फेरिन्छ
सदनमा कस्तो हुन्छ हेर्नु न।
रासोपाले नै त्यहाँ चाहिँ उधुम मचाउँछन् क्या? तयारी के हो भनिदिनुहोस् न, दसैँपछि के हुन्छ भनेर भन्नुभयो नि, रासोपाकै सांसदहरूको त्यो किसिमको तयारी हो कि तपाईँहरूको चाहिँ नि तयारी हो?
मैले के बुझेको छु भने हाम्रो पनि तयारी छ। राजसभाको सांसदको मान्थ्यो, उहाँहरू चाहिँ एकदम खुसीको साथ सदनमा आउनुभयो नि त, के के नै हुन्छ भनेर। अहिले उहाँले जनता र सरकार जोडिने काम छ नि, त्यति चाहन्छु कुरा होइन। उहाँहरू चाहिँ पहिला कानुन मात्रै बनाउन आएको भने त्यो अहिले विकास पनि गर्नुपर्छ भन्ने मान्यता उहाँहरू झर्नु भएको छ।
भनेपछि त्यो हिसाबले उहाँहरूले तयारी गर्नुभएको छ। तपाईँहरूसित अनौपचारिक संवादमा हामीभित्र नि आगो बलिरहेको छ भनेर भनिरहनु भएको छ।
आगो बलेको छ, त्यो निभाउनु हत्तापत्ता सकिँदैन, अब पानीले सम्भव छैन। अब त्यो उहाँले त्यो दाउरा पनि के भनेदेखि त्यो पातलेको होइन, त्यसैन सखुवाको दाउरा छ, त्यो बलेपछि गाह्रो छ।
कि सरकार ढल्ने सङ्केत देख्नु भएको छ क्या?
होइन, त्यता नजाउँ न, अहिले सरकार त नढलोस्, शुभकामना छ, 5 वर्ष चलाओस् मेरो।
तर विरोध हुन्छ, हङ्गामा हुन्छ।
होइन, बेठिक काम गऱ्यो भने त भइहाल्छ नि, ठिक काम गऱ्यो भने किन गर्नु?
विरोध गर्नेहरू सबै ठिक ठिक खालको सांसदहरू नै हुनुहुन्छ संवादमा,
ठिकै छ, तपाईँले पनि अब उहाँहरूको एमपीलाई ल्याउनु न भनिहाल्छ नि।
उहाँहरूको एमपीसँग त कुरा हुन्छ। अब जस्तो सरकारको एउटा कुरा, तपाईँ मन्त्री भइसकेका व्यक्ति, तपाईँलाई पनि थाहा छ मन्त्रीहरूको शिलान्यास, उद्घाटन, रिबन काट्ने होइन, अनेक ठाउँमा कति समय व्यतीत हुन्थ्यो, इँटा राख्ने, अनेक गर्ने काममा। त यो सरकारको एकजना मन्त्रीले पनि, प्रधानमन्त्री पनि काहीँ कतै शिलान्यास, उद्घाटन, रिबन काट्ने इत्यादि त्यो औपचारिकतामा समय व्यतीत गरेको देख्न पाइएको छैन।
खै मैले त त्यो पूर्वाधार मन्त्री पनि देख्दै थिएँ, अनि पर्यटन मन्त्री देख्दै थिएँ, अनि हिजो अस्ति पनि यहाँ रिबन कसले बाल्दै हुन्थ्यो देखेको थिएँ। त्यो भ्रम हो, बाहिर भ्रम मात्रै हो,
भ्रम मात्र चलिरहेछ।
चलिरहेको छ।
प्रधानमन्त्रीको चाहिँ देखिएको छैन। ल अर्को छोडिदिउँ ल,
उहाँको देखेको छैन।
त्यसलाई सकारात्मक मान्नुभएको छ छैन?
अब यसको बारेमा अहिले छैन भन किन गर्नु? जनताले अनुमोदन गर भने ठिकै होला भन्नुभयो, जनताले फेल गऱ्यो भने बेठिक बनाउला।
होइन, मैले भनेको मात्र कम्तीमा प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्ति उद्घाटन शिलान्यासमा आफ्नो समय खेर नफालेर दैनिक प्रशासनिक काममा चाहिँ व्यस्त हुनुलाई चाहिँ तपाईँले राम्रो मान्नु भएको छ कि नराम्रो मान्नु भएको छ भन्ने कुरो हो।
त्यसो मैले राम्रो पनि मानेको छु, नराम्रो पनि ठिकै मानेको छु,
तपाईँ त मन्त्री भएको मान्छे, तपाईँसँग अनुभव छ नि त,
ठिकै मानेको छु।
भनेको त्यो किसिमको समीक्षा पनि त भएको थियो होला नि त। होइन यार, यसमा त धेरै समय जाँदो रहेछ, बरु जनताको सेवै गर्नतिर लागेको भए हुने रहेछ भन्ने त तपाईँहरूको मनमा पनि त्यो बेला लाग्दो हो नि, शासन सत्तामा हुँदै गर्दा।
त्यस्तो लाग्दैन।
त्यो पनि एउटा कर्तव्य हो जस्तै लाग्थ्यो।
एउटा हाम्रो भूमिका हो होइन, परिभाषित काममध्ये एउटा काम हो।
अब कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ संसदका गतिविधिहरू, सरकारका गतिविधिहरू, दुईटै कुरा।
पहिलो चाहिँ प्रतिपक्षहरूको ट्युन मिल्नुपर्छ क्या। काङ्ग्रेस, नेकपा एमाले,
नेकपा।
नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति र यी पार्टीहरूको ट्युन मिल्नु पऱ्यो, लय मिल्नु पऱ्यो क्या। लय मिलेर अब यो अहिले त बर्खा मास छ होइन, खेतीपातीतिर मान्छेको ध्यान छ, यो लय मिलेर एकचोटि नयाँ भन्ने साथीहरूलाई हामीले धेरै कुरो सिकाउनु पर्नेछ। त्यो सिकाउने कुरोमा अब परिस्थितिले साथ के दिन्छ होइन, त्यसमा भर पर्नेछ।
अनि तपाईँहरूको त ट्युनिङ, तपाईँहरूको लय केही पनि मिलेको छैन।
फरक फरक दलहरू अलग अलगतिर फर्किनु भएको छ। तपाईँहरू र नेकपाको केही मिल्न खोजिया छ, कार्यगत एकताको कुरो भइरहेको छ, कार्यगत एकता हुँदै पार्टी एकतासम्मै जाने भन्ने कुरा पनि छ। अस्ति एकजना एमालेकै नेताबाट सुन्दै थिएँ, केही प्रतिक्रिया दिने हो, 100 दिनको समीक्षा गर्ने हो भन्दाखेरि प्रचण्ड बोल्नुहुन्छ अरे संसदमा भनेको प्रचण्डको बोली एमालेका नेताहरू समेत पर्खिराखेको अवस्था छ। तपाईँहरूको बिचमा त अब मोटामोटी मिल्दैछ, त कङ्ग्रेस हामी अलग्गै हौँ भनिराखेको छ, अलग पहिचान देखाउन खोजिराखेको छ। श्रम संस्कृति पार्टी त सम्पूर्ण रूपमा हामी फरक हौँ पुराना दलहरूभन्दा भनेर देखाइराखेको छ। अर्कोतर्फ राप्रपा छ, राप्रपाका छुट्टै माग र मुद्दाहरू छन्। भनेपछि तपाईँहरू कसरी एक हुनुहुन्छ? लय सुर ताल कसरी मिलाउनुहुन्छ?
मूलभूत त एजेन्डा के हो भने चाहिँ महत्त्वपूर्ण पाटो हो क्या। Nepali Congress, Nepali communist party, Shram Sanskriti party, Raprapa party, हामी नेकपा एमाले। हामीले पहिलो हाम्रो एजेन्डा के छ भने थिति बसाला, दोस्रो एजेन्डा छ निष्पक्ष ढङ्गले विकास गर, होइन, अनि मन्त्रीहरूलाई जवाफदेह बनाऊ, होइन, कामको गति स्पिडले गर्नुपर्छ, यही मान्यता हो। हामीले अहिले नै काङ्ग्रेससँग एकता गरिहालौँ भनेको छैन क्या, संस्कृतिलाई पनि डाकिहालौँ भन्ने भनेको छैन। आफ्नो पार्टी छ, तर सदनमा मूल मुद्दाहरू एकबद्ध भएर अगाडि जानुपर्छ भन्ने हाम्रो मान्यता।
तपाईँहरूले त भनिरहनु भएको छ त, वाम लोकतान्त्रिक मोर्चा बनाऊ भनेर त तपाईँको अध्यक्ष पनि बोल्नुभयो, प्रचण्ड पनि पटक पटक बोलेको सुन्नमा आउँछ त।
त्यसो कुरो
तर लोकतान्त्रिक शक्ति मिल्न तयार छैन।
मिलिहाल्छ नि, अस्ति चुनावमै मिल्थ्यो, यसरी धुलो हाने थाहा भए मिलिहाल्थ्यो। धुलो हानेको नि त, धुलो हानेपछि मिलिहाल्थ्यो, होइन।
धुलै हाने हो।
आफ्नो दम्बा भयो, दम्बा आकारले समस्या भयो, अनि आफै स्मार्ट भयो, अनि त्यो समस्या भयो।
यसपछिको चुनाव कसरी जाला जस्तो लागेको छ तपाईँलाई?
अब स्थानीय चुनाव वैशाखमा हुँदैछ। अब मलाई गर्छ भन्ने विश्वास त छैन, उनै रुमलियो, किनभने संविधानसँग जोडिएका थुप्रै स्थानीय तहको कानुनहरू हुन्छ, उसले निर्दलीय गर्छु भन्छ नि, त्यो सम्भव छैन। यस्ता थुप्रै बाधाहरू छन्, यिनलाई अब कति स्पिडले काम गर्छ उसमा भर पर्ने चिज हो।
मान्छे अन्तिममा जाँदा जाँदै तपाईँहरूमाथि एउटा आरोप के लाग्ने गर्छ भने, नयाँहरूले नै विशेष गरी रासोपाका तर्फबाट के आरोप लाग्ने गर्छ भने, यी शक्तिहरू भनेका 35 वर्षसम्म केही नगरी बसेका शक्तिहरू हुन्, यिनीहरूले देशलाई बिगारे, भड्खालोमा पुर्याए, यो दुर्दशामा पुर्याउने शक्तिहरू हुन्। नयाँ सरकारले नयाँ तरिकाले काम गर्दैछ, नयाँ दलको नयाँ कार्यशैली छ र द्रुत गतिमा काम गर्दै गरेको यिनीहरूलाई पचेको छैन, त्यही भएर यिनीहरू काहीँ न काहीँ भाँजो हाल्ने काम, अप्ठ्यारो पार्ने काम गरिरहेका छन् भन्ने जुन आरोप लाग्छ नि, त्यो आरोपलाई कसरी हेर्नु भएको छ?
अब धेरै यसमा मेरो टिप्पणी छैन कि तपाईँले भने जस्तै त्यो खगेन्द्र सुनार चाहिँ रूपन्देहीबाट सदनमा उपस्थित भयो नि त, बुझ्नुभयो नि होइन? त्यो हामीले बनाएको एयरपोर्ट होइन त त्यो, यहाँ पनि हामीले बनाएको चिज हो नि त। गर्दै गरेन भन्न कसरी मिल्छ? त्यो सम्भव छैन, त्यसो भन्नु हुँदैन। उहाँहरूले जे भन्नुभयो त्यो बेठिक हो।
होइन, मूल प्रश्न त्यो होइन। मूल प्रश्न नयाँ सोच, नयाँ शैली, नयाँ चिन्तन, नयाँ तौर तरिका पचेकै छैन पुरानाहरूलाई।
अन्त मैले अहिले भने नि त पुरानो बाटै उनीहरू हिँडे जस्तो हामीले बनाएको हरेक ठाउँमा कामहरू उनीहरूले गर्छ। नयाँ सोच केमा छ ल भन्नु त? नयाँ सोच एउटा सोच भयो उनीहरूको, हेर्नुहोस् सदनमा प्रधानमन्त्री आउने त्यो नयाँ सोच हो त? त्यो त होइन क्यारे। अब मलाई त्यस्तो लाग्दैन। नयाँ सोच केमा आयो त? अब सदनमा एउटा नयाँ सोच भयो। पहिला व्यवस्थित ढङ्गले थियो बानेश्वरमा, अहिले विद्यार्थी राखेको त जाँचमा हुन्छ नि त, 9 कक्षाको विद्यार्थी एकातिर, 7 कक्षा एकातिर, 5 कक्षा त्यस्तै बनाएर राख्नु भएको छ, त्यही हो त नयाँ सोच। त्यो त नयाँ सोच जस्तो लाग्दैन।
विद्यार्थीहरूसँग बस्या जस्तो हुन्छ। प्रचण्डले पनि भन्नुभएको थियो, मलाई त कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो अनौठो अनौठो लाग्छ संसदमा भनेर बोल्नु भएको थियो काहीँ। तपाईँलाई नै विद्यार्थीसँग 9-10 क्लासको बच्चाहरूसँग बस्या जस्तो अनुभूति हुँदो रहेछ।
त्यस जाँचमा त्यो सिट मिलाउँथ्यो नि त, 9 कक्षाको यहाँ, 5 कक्षा यहाँ, 4 कक्षा यहाँ, त्यस्तै एमाले यता, काङ्ग्रेस यता, श्रम संस्कृति त्यस्तो मिलाएछ।
त्यो त संसद भवन बनिसकेपछि अब त्यो जल्यो, नयाँ उतापट्टिको ठुलो बैठक कक्ष बनिसकेपछि त्यो त व्यवस्थित होला बसाइ त।
अनि किन ढिलो भन्नु त? ढिलो किन भन्नु त? चिनमा कति सयको बेल्ट एकै रातमा बनाएन अरू देशमा? उहाँहरूले त्योभन्दा रफ्तार हामी काम गर्छौँ।
हामी त के भनेदेखि बिजुली चम्किन्छ नि त्यस्तै काम गर्छु भन्ने कहाँ भयो त? खोइ त तिहारभन्दा अगाडि त सर्ने ठाउँ छैन मैले हेरेको, कामै छैन रफ्तारले, काम त रफ्तारले गर्नु पऱ्यो नि।
त तपाईँहरूको सरकार हुँदै 2-3 पटक चाहिँ त्यसको म्याद थप भइसकेको थियो।
त्यो भयो होला। हामीले त त्यो यसो त्यो म्याद थपेको कारणबाट त हामीलाई जनताले अभिमत दियो नि त।
भयो होला नभन्नु न, तपाईँलाई थाहा छ नि।
उहाँहरूले त अब राम्रो गर भनेर दिएको होइन नि त, राम्रो गर्नु पऱ्यो नि त।
राम्रो गरिरहेछौँ भन्नुहुन्छ उहाँहरू, तपाईँलाई विश्वास छैन गरिरहेको?
कसरी गर्नु हो? जनताका जल्दा बल्दा समस्या सदनमा जवाफ दिनुपर्छ भन्दाखेरि भागेर हिँड्ने मान्छेहरूले कसरी गर्नु
भनेको प्रधानमन्त्री जुनसुकै मूल्यमा संसदमा उपस्थित हुनु पर्यो, जवाफ दिनु पर्यो,
होइन? त्यो त मैले भन्नै परेन नि।
नियमावलीले भनेको छ होइन।
जो उहाँहरूले बनाएको नियमावली, हामीले संविधान बनाएको, उहाँहरूले नियमावली जबरजस्ती किन होइन, गोदेर पिटेर तह लाएर एकलौटी घोषणा गरेर बनाएको हो नि त। अनि त्यसलाई हामी कार्यान्वयन गरौँ भन्छौँ, उहाँहरू मान्नु हुँदैन, उहाँहरूले बनाएको।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अलिकति लयको कुरो, तालको कुरो गर्नुभयो, सत्ता पक्षको आफ्नो रणनीति होला होइन, तपाईँहरू कसरी अगाडि बढ्नु?
अब सरकार जसरी अगाडि बढ्छ त्यसरी हामी बढ्छौँ। सरकार चाहिँ पेलपाल ठेलठालमा गयो भने हामी पनि उभिनै पऱ्यो। सरकारले गरिबी घटाउने, जनताको इन्कम बढाउने, सुशासनलाई राम्रो कायम गर्ने, विकास निर्माणलाई तीव्र गतिमा अगाडि बढाउने अनि विभिन्न समुदायको समस्यालाई हल गर्ने, रोजगारको व्यवस्था गर्ने भने त किन हामीले गर्नै परेन नि? उहाँहरूले हो त, उहाँहरूकै अथोरिटी हो, उहाँहरूको मेजोरिटी छ सरकार त गर्नु पऱ्यो नि त। त्यो गरेन भने हामी दह्रो ढङ्गले आवाज उठाउँछौँ।
भनेको सभामुखसँग तपाईँको यो चलिरहन्छ, जुन चल्दै आएको छ यो चलिरहन्छ।
यस्तो सभामुख त माध्यम हो, सभामुखसँग मेरो केही लडाइँ होइन, हामी विधि बसाल्नु भन्ने मात्रै हो। उहाँ पनि अनुभवी मान्छे हुनुहुन्छ क्यारे, त्योभन्दा धेरै अनुभवी म छु।
त्यो 15 मिनट स्थगित भइसकेपछि के संवाद भयो तपाईँहरूको बिचमा? केही त कुरा भयो होला नि।
मलाई माफी माग्नुपर्छ भन्थ्यो होइन, माफी माग्नु भन्नु त्यही थियो गाइडलाइन होइन, त्यो कुरा मैले स्वीकारेन।
माग्दिनँ भन्नुभयो,
होइन यस्तो नि त, त्यो मेरो गल्ती छैन। मैले भनेको कुरो नै सभामुखलाई तिमी कहाँ तिमी बहिरो मैले भनेको छु त, बहिरो भन्यो भने त तिमी चाहिँ काम नलाग्ने मैले भनेको छैन। अहिले मैले सभामुखलाई सम्बोधन गरेर सभामुख महोदय तपाईँलाई एउटा म निवेदन गर्छु, तपाईँ कान सुन्न कि क्या काटिहाल्नु, मैले कान सुन्न कि भने आम जनताले भनिरहेछन्, के भन्नुभयो त मैले भन्न खोजेँ त, टुङ्गा काटिहाल्यो भने कसरी हुन्छ?
टुङ्गा हुन पाउनु भएन भनेको माफी माग्नु पर्यो भन्ने उहाँको अडान थियो, तपाईँले मान्नु भएन।
के को लागि माफी माग्ने? म जनतासँग माफी माग्छु, अरूसँग माग्दिनँ।
तर 15 मिनट स्थगित हुनुभन्दा पहिला नै उहाँले भन्नुभएको थियो कि राजेन्द्र कुमार राईले आफ्नो अभिव्यक्तिप्रति माफी मागिसक्नु भएको, पश्चाताप गरिसक्नु भएकाले उहाँको अभिव्यक्ति अगाडि बढाउन म समय दिन्छु भनेर बोल्नुभएको थियो नि, त्यसको खण्डन गर्नु भएन तपाईँले?
त्यो त कसरी गर्नु हो? त्यो खण्डनतिर गइनँ म। मलाई के लाग्यो भने दमदार भाषण गर्ने, आफ्नो कुरा राख्ने इच्छाले गएको थिएँ। पहिलोचोटि उहाँले माइक काटिदिइहाल्नुभयो। माइक काटेर सामान्य त लफडा पऱ्यो, पछिबाट सामान्य कुरा भने छोडेँ।
के दिन खोज्नु भएको थियो त्यस्तो दमदार
त्यही थाहा दमदार होइन। आज जुन नयाँ सरकारले गरेको गतिविधि, प्रधानमन्त्रीले जनतामाथि गरेको अपहेला, सदनलाई गरेको अपहेला सम्बन्धमा
दिन खोज्नु भएको थियो? धन्यवाद मान्यज्यू, यहाँलाई धेरै धेरै धन्यवाद यो समयका लागि, यो संवादका लागि। अन्तिममा केही थप्नु पर्ने छ भने बेरोकटोक थप्न पाउनुहुन्छ।
म आदरणीय दाजुभाइ दिदीबहिनीलाई अपिल गर्न चाहन्छु। पहिलो कुरो त धनकुटाबाट निर्वाचित भएको हुँदाखेरि धनकुटा जनताले जसरी मलाई भारी मत दिएर विजय बनाउनु भयो, उहाँहरूको सुख दुःखमा साथ दिने, उहाँहरूलाई शिरमा राखेर काम गर्ने, उहाँको भोट खेर जान नदिने भएको हुँदाखेरि तपाईँहरू जनताको निम्ति काम गर्दैछु भन्ने मेरो यही सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद छ।